जुन अनुदानको रकम छ नि किसानको, त्यो अहिलेसम्म हालेको छैन। यसपालि पहिला पहिला दिइरहेको थियो 70 रुपियाँ अनुदानको, यसपालि चाहिँ बजेटबाट काटेको छ। एक साल जति हुन आँटेछ उखु लिएको, मिलले आफ्नो पैसा पे गरिदिएछ। अनि सरकारले जुन अनुदानको रकम जुन छ 70 रुपियाँ, त्यो अहिलेसम्म दिइरहेको छैन। यसपालि बजेटबाट हटाइदिएछ। त्यही भएर हामी आन्दोलनमा आएको छौँ। हामी सिराहाको हो, सप्तरीको हो, सर्लाहीको हो, मोहतरीको हो, धनुषाको हो,
14वटा मिलको छ।
जतिवटा मिल जहाँ जहाँ उखु खेती हुन्छ त्यहाँ सबै ठाउँबाट हामी आएका छौँ। होइन, अनुदानको पैसा सरकारले नै पठाउँथ्यो, बाँकी जुन मिलले तिर्नुपर्ने त्यो मिलले नै दिइरहेको थियो। पछि यो अनुदानको सबै पैसा सरकारले नै हाल्थ्यो। अहिले दिन छोडो, यसपालि बजेटै हटाइदिएछ। त्यही भएर हामी आन्दोलनमा आएका छौँ। टोटलमा कति छ र जति मुख पेलाइ भएको छ नि त्यो सबैमा त अलिक बढी नै होला त, तर क्विन्टलमा 70 रुपियाँको दरले।
जन किसान नै खेतीको मतलब उत्पादन गर्ने, मतलब कर्मचारीको तलब बढ्ने, तर हाम्रो खाइ आए पाइको मतलब हामीहरूको चाहिँ यो बढाउनु नसके घटाउनु पर्ने थिएन कि जति हामीले पाइथ्यो त्यही पाउनै पर्ने हामीले हो यो। त्यो कारणले हामीले चाहिँ यसको लागि हामी अहिले त हामी तत्काल माग राखेको छौँ। ठाउँ ठाउँमा हाम्रो माग पुरा भएन भने ठाउँ ठाउँमा पनि आन्दोलन गरेर बाटो ब्लक गर्ने हो, चक्का जाम गर्ने हामीले।
तपाईँको अहिलेसम्म उपस्थित जनाको तराईको हकमा भन्दाखेरि उखु उत्पादन हुने 17वटा जिल्लाहरूबाट मान्छेहरू यहाँ उपस्थित छन्। सहभागी तपाईँको अब 17 जिल्लाको लगभग 800, 1000, 1200 जना होला कमसेकम। केही यहाँ छन्, केही अलिकति बाहिर निस्किनु भएको छ।
नेतृत्व गरेर त्यति आएको छ।
भन्दाखेरि उहाँहरूले स्वघोषित मूल्य आफैले मूल्य निर्धारण गर्दा पनि 655को रेट मूल्य निर्धारण गर्नुभयो। त्यसमध्येमा 70 रुपियाँ गभर्मेन्टले दिने, सरकारले दिने र 585 रुपियाँ मिलले दिने। जो 70 रुपियाँ सरकारले दिने पैसा हो त्यो पैसा मध्येमा अहिलेको बजेट भाषण गएको बजेट भाषणमा उहाँहरूले घटाइदिनु भयो। पनि अहिले जो घटाएको बाँकी पैसा पनि हामीले भुक्तानी पाएको छैनौँ। क्रसिङको आधारमा प्रति क्विन्टलमा 70 रुपियाँ हो, क्रसिङको आधारमा हुन्छ त्यो, यकिनन त्यो मलाई पनि थाहा। 18 लाख 19 लाख क्विन्टल मिल क्रसिङ गर्छ, उखुहरू क्रसिङ गर्छ। तपाईँको हाइएस्ट भनेको 22 लाखसम्म, अब तल्लो कलमको 18-19 लाख क्रसिङ गर्छ, 15 लाखदेखि माथि माथि। त्यसरी भएको हो। हेर्नुहोस्, त्यो कसैलाई जानकारी गराएर तपाईँको गरेको होइन। हाम्रो क्रसिङ सिजन गइसकेको थियो, हाम्रो पेमेन्ट आउने टाइम अहिले नै हो। सरकारले हाल्ने भनेको यतिखेर नै हाल्थ्यो पहिला पनि। तपाईँको 81 आएर सरकारले आफ्नो मनमानी ढङ्गले जब बजेट भाषण भयो त्यतिखेर काटेको हो। त्यहाँदेखिको आन्दोलन जारी नै छ। माइतीघर मण्डलामा लास्ट स्टेजको हामीहरूको उपस्थिति यहाँ अन्तिम अवस्था भएर भर्खर देखिरहेको हो मान्छेहरूले। आन्दोलन चाहिँ पहिलेबाट जारी हो, ज्ञापन पत्र दिने स्थानीय निकायबाट सुरु भएको आन्दोलनहरू अहिले यहाँसम्म पुगेको हो। शासन हामी लबिङ गरिरहेछौँ भन्ने कुरा आइ नै रहेछ आउन त, तर ठोस निर्णय क्याबिनेट निर्णय गर्नुपर्ने अहिलेसम्म क्याबिनेट निर्णय चाहिँ भएको छैन। सरकारमा भेट्ने कारण सबै दलका नेताहरू अब कृषि मन्त्रीदेखि लिएर उद्योग मन्त्रीदेखि लिएर सबैसँग भेटघाट भइ नै रहेको छ। कृषि मन्त्रीजीले भन्नुहुन्छ कि अहिलेसम्म हाम्रो त्यो निर्णय भएको छैन, निर्णय भइसकेका कुरा पछि हुन् भन्नुभएको छ। छैन, हेर्नुहोस् अब भरोसा गरौँ अगाडि।
नाम अर्जुन केसी, म सुदूरपश्चिमको कञ्चनपुर जिल्लादेखि त यो हाम्रो उखुको अनुदान रकम पाउनुपर्छ भन्ने विषयले यहाँ यो आन्दोलनमा सहभागी भएको। अनुदान रकम पाउनुपर्ने के भन्छ, मिलले दिने रकम सँगसँगै पाउनुपर्ने होइन, मिलले चाहिँ नि भुक्तान गरिसकेको छ। तर यो जुन हाम्रो उखुमा भ्याट लगायो, यो कुनै पनि बालीमा भ्याट लाग्दैन। यो हाम्रो राष्ट्रिय बाली उखुमा नै भ्याट लागेर यसको 70% उल्टो मिलले नै भुक्तान गर्नुपर्नेमा राज्य पनि पछि परेको छ। राज्यले आफूले लिएर हाम्रो आफ्नै रकम पनि नपाएको हुँदा हामी यसरी आन्दोलनमा आएका हौँ। आन्दोलन 8 गतेबाट सुरु भयो। अब यो आन्दोलन जारी नै छ। सरकारले यो 70 रुपियाँ दिन्छु नभन्जेलसम्म जारी नै रहनेछ। वार्तामा त पटक पटक बसेकै छ। यो उखु महासङ्घको समिति वार्तामा बसेकै छ। हाम्रो यसपालिको श्रद्धेय प्रधानमन्त्रीज्यूसँग मात्रै बस्नुपर्ने बाँकी भन्ने कुरो बुझाइमा आइरहेको छ। मेरो आफ्नो व्यक्तिगत रूपमा मैले 3000 क्विन्टल फलाएकोमा अब पाएको चाहिँ नि मिलले भुक्तान गर्ने गर्यो, तर 70 रुपियाँमा चाहिँ नि कति पनि भुक्तान गरेको छैन होइन। 35 दिन्छु भनेको छ, त्यो पनि अब आश्वासन अब पाएका छौँ, त्यो पनि परिपक्व छैन। तर हामी 35 होइन 70कै मागमा छौँ। हामीले पाउनुपर्ने रकम पाउनुपर्छ भन्ने हाम्रो भनाइ हो। घटायो हामीले मङ्सिरको महिनादेखि त फागुनको महिनासम्म सँगसँगै हुन्छ।
सँगै गर्छ। पाउनुपर्ने पैसा हो, त्यो पनि हामीहरूकै पैसा होइन, भ्याटबाट काटेको पैसा हाम्रै पैसा, हामीले पाउनुपर्ने पैसा सरकारले घुमाइ फिराई यसलाई अनुदान मात्र भन्ने बनाएको छ, तर यो कुनै पनि अनुदान पनि होइन। पैसा हामी हाम्रै किसानहरूको हो, किसानकै हाम्रो बालीबाट 13% भ्याट काटेर पाउनुपर्ने 85-86 रुपियाँ हुन्छ। तर के भयो त, त्यो भ्याटलाई पनि 70 रुपियाँ मात्र खुम्च्याइदिएको छ। यो 70 रुपियाँ पाउनको लागि हामीले अब यो भ्याटै खारेज गर, कुनै पनि बालीमा भ्याट नहुने, हाम्रो यो उखु बालीमा मात्र किन भ्याट लाग्यो भन्ने भनाइमा पनि छौँ। यो सबै खारेज होस् हामीहरूको भनाइ यो पनि छ।